एक दिन एक जरायो आफ्नो वासस्थान छोडेर परिवारसहित जङ्गलको नदीतिरको भूभागमा चर्नका लागि निस्कन्छ। नदीतिरमा उम्रिएको हरियो घाँसमा चर्दा चर्दै साँझतिर उनीहरू फर्कने तयारी गर्दै थिए। त्यति नै बेला एक बडेमान रुखको कापमा जरायोका लामा लामा सिङहरू अड्किन्छन्। उसका सिङहरू यसरी अड्किन्छन् कि उसले हजार प्रयास गर्दा पनि त्यसबाट उम्किन सक्दैन। साँझ छिपिँदै गयो, रात पनि बिस्तारै कालो हुँदै गयो। अह, रुखको कापमा अड्केका उसका सिङहरू निकाल्न उसले सकेन। बाध्य भएर ऊ त्यो रात त्यही रुखको फेदमा बस्छ। उसको परिवारले पनि उसँगै रात बिताउँछन्। रातभर उनीहरू भगवानलाई पुकार्दै भन्छन्, हे भगवान, हामीलाई के यस्तो सजाय दियौ, किन यस्तो समस्यामा पार्यौ? उनीहरू रातभर रोइरहन्छन्। भोलिपल्ट बिहान एक दाउरे त्यही बाटो जङ्गलभित्र पस्दै थियो। त्यो दिन उसको व्रत भएकोले उसले कुनै प्राणीको पनि हत्या नगर्ने प्रण गरेको थियो। जब दाउरेले जरायोलाई यस्तो दयनीय स्थितिमा देख्छ, तब उसले तत्कालै उक्त रुखको एक हाँगो काटेर जरायोको अड्किएको सिङ बाहिर निकालिदिन्छ। यसरी खुसी भएको जरायो छिटो छिटो सब परिवार आफ्नो बस्तीमा जान्छन्। जब ऊ बस्तीमा पुग्छ तब उसले थाहा पाउँछ कि हिजो मात्रै उक्त क्षेत्रमा एक हुल सिंहको बथान प्रवेश गरेर विध्वंस मचाएको रहेछ। त्यो सिंहहरूको समूहले केवल त्यहाँ बस्ने जनावरको मात्र शिकार गरेका थिएनन्, उनीहरूका वासस्थान समेत भताभुङ्ग पारिदिएका थिए। त्यो ठाउँमा अहिले उक्त जरायोका कुनै पनि साथी जीवित अवस्थामा थिएनन्। यस्तो देखेपछि बल्ल जरायोले थाहा पाउँछ कि हिजो बेलुका उसका सिंहहरू किन रुखको कापमा अड्किएको रहेछ भनेर। कहिलेकाहीँ परिस्थिति हामीले सोचे जस्तो हुँदैन, तब हामी आफूलाई दुर्भाग्यशाली भएको ठान्छौँ, रुन्छौँ, कराउँछौँ, आफ्नो योजना अनुसार समय अगाडि नबढेकोमा निकै दुखी हुन्छौँ। तर हामीले यो बुझ्दैनौँ कि हामीले दुर्भाग्य भनेर नाम दिएको परिस्थितिले हामीलाई अझ कहाली लाग्दो दुर्घटनाबाट पो जोगाएको थियो कि। तपाईँको खुट्टामा ठेस लाग्नुको कारण तपाईँलाई ईश्वरले दुःख दिन मात्र होइन, कहिलेकाहीँ त्यही ठेसले तपाईँलाई भनिरहेको हुन्छ, यो बाटो नहिँड, गलत बाटो हो, तेरा लागि हिँड्नै छ भने सचेत भएर हिँड। जब तपाईँको खानै लागेको घाँसमा ढुङ्गा लाग्छ, सायद ईश्वरले त्यो ढुङ्गा मार्फत यो पनि त भन्न खोजेका हुन सक्छन्, नखा, यो भोजन तेरा लागि अनुपयुक्त छ। कहिलेकाहीँ तपाईँको प्लान फेल खान सक्छ, किनकि तपाईँका लागि ईश्वरको अर्कै अझ राम्रो प्लान हुन सक्छ। यसर्थ प्रत्येक परिस्थितिलाई खुसी साथ स्वीकार गर्नुहोस्। जब कठिन समस्या आइपर्छ, आफूलाई मनमा नै भन्नुहोस्, म बलियो रहेछु भनेर, किनकि सेनापतिले सबसे गाह्रो काम त्यही सिपाहीलाई दिन्छन् जो सबसे बलियो हुन्छ। के थाहा तपाईँ ईश्वरको बलियो सिपाही पनि त हुन सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले सुन्दर पुतली माग्दा तपाईँलाई झुस्ली किरा र सिउँडी मिल्न सक्छ। हुन सक्छ यस परिस्थितिमा तपाईँ ईश्वरसँग रिसाउनुहोला, तर एकचोटि विचार गर्नुहोस् त, त्यही झुस्ली किरा र सिउँडीमा अलिकति धैर्य मात्र जोड्यो भने त पुतली जन्मिहाल्छ नि, होइन? दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसनल भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।